गोरुबथानकै गौरवलाई र आउने भावी पिँढीको स्रोतलाई बढाउने जुन कार्य गर्नुभएको छ र हामी आज पार्टीको पक्षबाट महकुमा समिति गोरुबथान कुमाई जलढाका महकुमा समितिको महासचिव रतन थापा, त्यसरी नै समष्टि कमिटी, त्यसरी नै महकुमा समितिका प्रचार प्रसार सचिव हैदर भाइ, त्यसरी नै हाम्रा गोरुबथानका सामाजिक कार्यकर्ता भीम प्रधान, त्यसरी नै गोरुबथान 43 नम्बर समष्टिका एक्जिक्युटिभ मेम्बर जीवन प्रधान, असिम राई सर, गोरुबथान कुमाई जलढाका महकुमा समिति गोरुबथान जिल्ला कालिम्पोङ जिटिए। सम्वर्धना पत्र सेवामा लेफ्टिनेन्ट विवेक छेत्री, पिता श्री विमल दाहाल, आमा बिनु दाहाल, मिसन हिल चियाबारी गोरुबथान जिल्ला कालिम्पोङ। महोदय, चिया श्रमिकहरूको छोराको रूपमा सामान्य परिवारमा हुर्केका विवेक छेत्री क्षेत्रका लिटल बर्ड नर्सरी स्कुलबाट प्राथमिक शिक्षा आर्जन गरेपछि होली चाइल्ड स्कुलबाट 10औं श्रेणी अनि एसआइटी सिलगढीबाट 12औं श्रेणीसम्मको अध्ययन गरेर वर्ष 2013मा भारतीय सेनामा सिपाहीको रूपमा भर्ना भएका थिए। सानैदेखि पढाइमा अब्बल रहँदै आएका छेत्रीले सेनामा भर्ना भएपछि पनि आफ्नो पढाइ अनि परिश्रमलाई निरन्तरता दिइरहे। त्यसैको फलस्वरूप आर्मी क्याडेट कलेज विङ 3 वर्षको परीक्षण अनि ग्रेजुएसन गरेपछि आजदेखि आइएमएमको 1 वर्षको परीक्षण पनि पुरा गरे। परीक्षण अवधिमा धेरैवटा चुनौतीहरूलाई पार गर्दै आज देहरादुनबाट अफिसरको रूपमा पासआउट भएका विवेक छेत्री युवाहरूको निम्ति प्रेरणाका स्रोत बनेका छन्। भारतीय सेनामा लेफ्टिनेन्ट बनेर मिसन हिल चियाबारी लगायत सम्पूर्ण गोरुबथानवासीलाई गौरवान्वित तुल्याउने भएकोमा गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति परिवारको पक्षबाट उहाँलाई सम्वर्धना जनाउँदछौँ। उहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। दिनाङ्क 15/6/2021, सचिव श्री रतन थापा, गोर्खा जनमुक्ति मोर्चा गोरुबथान कुमाई जलढाका महकुमा समिति गोरुबथान कालिम्पोङ।
एउटा ठुलो पोस्टमा पुगेको छ।
लु उहाँको बाबा विमल दाहाल, बोला बोला उसलाई पनि बोलाउ न। त्यसरी नै विवेक छेत्रीको श्रीमती प्रसन्ना छेत्री।
बधाई, शुभकामना।
दाजु, जीवन दाजु, उहाँ पनि एक्स आर्मी नै हो।
सर यता हेर्नुहोस्।
नमस्कार, म ताब्रा सलम सिद्दिकी हैदर अली, सहसचिव तपाईँको प्रचार प्रचार सहसचिव गोरुबथान कुमाई जलढाका महकुमा समिति। र विशेष आज हामीलाई एकदमै यो एउटा गौरवको कुरो हो है। र हामी यसरी यो मिसिनल हाम्रो गोरुबथान अन्तर्गत मिसिनल भन्ने जग्गामा आएका छौँ र यहाँबाट एक हाम्रो गोरुबथानकै छोरो, मिसिनलको यस भूमिकै छोरो आज यस क्षेत्रलाई गर्ववत ठान्दै है तपाईँको जुन चाहिँ प्रकारले एउटा लेफ्टिनेन्टको पदमा आसीन भएर जानुभएको छ, त्यही सम्बन्ध हामी यहाँ गोरुबथान कुमाई जलढाका महकुमा समितिबाट उहाँलाई शुभकामना व्यक्त गर्दै आएका थियौँ र शुभकामना पश्चात यहाँ समक्ष हामी छौँ र विशेष उहाँलाई गोरुबथान कुमाई जलढाका महकुमा समितिको पक्षबाट उत्तरोत्तर प्रगतिको कामना पनि हामी समितिको पक्षबाट राख्दछौँ र उहाँलाई आगामी दिनहरूमा यसरी नै राम्रो सुस्वास्थ्यसँग राम्रोसँगले उहाँले देशको सेवा गर्दै आफ्नो क्षेत्रको नामलाई पनि उजागर गर्दै जाओस् भन्ने हाम्रो कामना रहेको छ।
अब धेरै गौरव लागिरहेको छ आफूले आफूलाई, र आफूले आफूलाई मात्र नभएर मलाई साथ दिनुहुने सम्पूर्ण मेरो परिवार, मेरो शुभचिन्तकवर्ग, मेरो साथीभाइ, मेरो अधिकारीवर्ग जसले मलाई साथ दिनुभएको थियो, उनीहरूको लागि पनि यो एउटा गौरवको चिज हो। आज म भारतीय सैन्य अधिकारीको एउटा अधिकारीको रूपमा चाहिँ समक्ष खडा छु। युवाहरूको लागि के प्रेरणा छ भन्दाखेरि चाहिँ हामी यहाँनिर दार्जिलिङमा बस्ने जति पनि युवाहरू छौँ उनीहरूको लागि अलिकति अवेरनेसको धेरै कमी छ यहाँ, र त्यो अवेरनेस नपाउनाले गर्दाखेरि धेरै क्वालिटी भएको युवाहरू पनि त्यो क्षेत्रमा पुग्न सक्दैनन् र उनीहरू आफ्नो डेस्टिनेसनमा पुग्न सक्दैनन्। र म मेरो भाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरूले मेहनत गर्नुहुन्छ भनेदेखि, तपाईँहरूले परिश्रम गर्नुभयो भनेदेखि तपाईँहरूले सधैँ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुनेछ। र म यो च्यानल मार्फत अरू पनि के भन्न चाहन्छु भन्दाखेरि आजदेखि उपरान्त जो पनि युवा भाइहरू जसको पनि एउटा इच्छा छ उनीहरूलाई आर्मीमा भर्ती हुने या आर्मीमा अफसरको रूपमा जाने। र त्यो मात्रै नभएर तपाईँहरू जे पनि आफ्नो क्यारियरको रिलेटेड जे पनि चिज सोध्न चाहनुहुन्छ त्यसको लागि मलाई सम्पर्क गर्नुहोस् भन्ने म एउटा म्यासेज दिन चाहन्छु। र तपाईँहरूले मेरो नम्बर दादाकोबाट लिन सक्नुहुनेछ र म त्यही भन्न चाहन्छु।
Press the bell icon on the YouTube app and never miss another update.